आदरणीय दर्शकवृन्दहरू, आज हाम्रो मौनता क्षेत्रको दोस्रो दिन। यहाँ दिदीबहिनीहरूले त्यो टन्टलापुर घाममा यसरी यहाँ काम गरिराख्नु भएको छ। शिलान्यास गरिसके पछाडि यसरी यहाँ यसरी काम भइरहेछ। आज उपस्थिति झाँक्री दहको भन्दा आज उपस्थिति धेरै छ। यसरी नै आशा छ यो झाँक्री दहभन्दा छिटो सक्नेछ। अब रुख उता छोड्नु चाहिँ ए गमाला ए के अरे यो क्षेत्रमा यसरी ट्रायङ्गुलर टाइपको बनिँदैछ। यो तलबाट हेर्दाखेरि यस्तो छ। यो तलबाट आएर यसरी माथि यहाँबाट यो टनेल हुँदै यहाँ भित्रै भित्रैबाट यसरी आइन्छ। यहाँबाट चाहिँ यो क्षेत्रबाट यहाँनिर हामी सिँढी बनाउँछौँ। यहाँबाट सिँढी बनाएर यति माथि ठ्याक्क यसको माथि त्यो ठाउँमा चाहिँ बुद्धको स्ट्याचु हुनेछ। ग्रिन बुद्ध त्यहाँनिर ठ्याक्क बस्नेछ। र यसरी यसलाई यो जमिनलाई अलिक उठाएर हामी लेभल गर्नेछौँ। लेभल गरिसकेपछि यो तिनतिरै वाल लगाएर हामी यसलाई मजाको बस्न, मेडिटेसन गरेर बस्नको लागि प्लान बनाउँछौँ। सकभर हामी ढुङ्गालाई फ्ल्याट ढुङ्गाहरूलाई हामी यहाँ लगाएर योगा स्टाइलमा बस्न मिल्ने खालको बनाउँछ। त्यहाँ बुद्धको स्ट्याचु चाहिँ अलिकति हाइटमा हुन्छ, 4 फिट हाइटमा हुन्छ। 4 फिट र 3.5 फिटको बुद्धको स्ट्याचु हुन्छ र 7 झन् 8 फिट को हाइटमा हुन्छ। यो पछाडिको ब्याकग्राउन्डहरू हामी के गर्दैनौँ, त्यो बिरुवाहरूलाई सरसफाइ मात्रै गर्छौँ, त्यो सुकेको हाँगाहरूलाई निकालिदिनेछौँ। र यसरी आज दोस्रो दिन धमाधम काम भइरहेछ र हामी अहिले यसलाई समाउने काम, लेभल गर्ने काम गर्दैछौँ। यो सम्भवतः हामी 5-6 दिनभित्रमा यसलाई लेभल गरेर यसको रेडी बनाउँछौँ यसलाई। यसरी यो क्षेत्रबाट यसरी पानी ल्याउने हो। माथिबाट चाहिँ त्यहाँ भएको पानीलाई हामी कुनै कुना ल्याएर मुख्य बुद्धको स्ट्याचुमा वरिपरि हामी पानी राख्नेछौँ। त्यो पानी फेरि हामी चलाउँदैनौँ, नचलाइकन त्यसलाई हामी सिधै खाने पानीकै लागि भनेर हामी पठाइदिनेछौँ र आवश्यक परेको ठाउँमा एउटा धारा बनाएर यहाँको लागि थोरै राख्नेछौँ। यो तरिकाले हामीहरू यो डिजाइन हुँदैछ। यो सानो एरिया छ तर उतै राम्रो ठाउँमा छ, शीतल। झाँक्री दहमा भन्दा यहाँनिर काम गर्नलाई चाहिँ अलिकति सहजै छ। यो माथि हरियाली रुखहरू छ, यसरी वरिपरि बिरुवाहरू छ हरियाली। त्यो ठाउँमा यहाँनिर बनाइदिउँछ। र यो हाम्रो यसको चाहिँ एसडिबी रोजगार दिएको जस्तो डेडलाइन त छैन। डेडलाइन नभए पनि हामी सकभर चाँडै यसलाई सक्ने कोसिस गर्छौँ, किनभने यहाँ अलिकति समय निकै लाग्ने स्थिति छ। तलबाट ढुवानी गर्नुपर्ने छ धेरै सामानहरू, बालुवा, गिटी, सिमेन्टहरू तलैबाट ढुवानी गर्नुपर्ने भएको कारणले गर्दाखेरि यहाँ अलिकति समय त्यसले चाहिँ हामीलाई खाइदिने हुनाले हाम्रो सायद समय लाग्छ होला। र अर्को भनेको यो ग्रिन बुद्धको लागि, ग्रिन बुद्ध हुनको लागि निकै समय लाग्छ त्यसलाई कभर गर्नलाई। त्यो भएको हुनाले यो सबैभन्दा पहिला चाहिँ हामी ग्रिन बुद्ध एरियामा सुरु गर्छौँ हामी। यो मैले चिन्ह लगाइदिएको छु नि, त्यसको वरिपरि मात्रै खनिदिनु होला है। यो ग्रिन बुद्ध
गैँती एउटा मात्रै हो।
हिजो यहाँ शिलान्यास गरेको पनि यहीँ छ। र यसरी यो माथिको ठाउँहरूलाई हामी यथावत राख्छौँ, यसलाई हामी सरसफाइ चाहिँ गर्छौँ। र यहाँ यो माथिल्लोपट्टि सिधा वाल लगाएर यहाँ यसरी यो डोरी टाँगे जत्तिकै सिधा यसरी वाल ल्याएर यहाँनिर हामी कनेक्ट गर्छौँ। र यहाँ सर्कल हुनेछ यहाँ बुद्धको स्ट्याचुको लागि। त्यही भएर यो ठाउँमा चाहिँ अलिकति हामी ढिस्को जस्तै राख्छौँ र बाँकी चाहिँ सबै हामी यहाँ दिदी उभिनु भएको ठाउँमा यहीँ राख्दा नि हुन्छ है। यहीँ राख्दा नि हुन्छ। यो सबै पुरिन्छ। निकै स्लोप भएको कारणले गर्दा यसले स्लोप कटिङ गर्नु निकै समय लाग्छ। यसरी हाम्रो भलिबल, पुरानो भलिबल टिम पनि यहाँ आएर आज काम रहेछ। हाम्रो सेनेकनेक मामा भनेपछि चर्चित त्यति बेलाको युकेमा हराउनु भएको थियो, फेरि आउनु भएको छ।
है नमस्कार सर, यो श्रमदान गरौँ है ल।
यसरी युकेबाट आएर यहाँ श्रमदान गर्नुहुँदैछ। यहाँ धरानमा हुनेहरू चाहिँ पनि आइदिनु पर्यो होइन त मामा?
हजुर। अब अघि पनि भने एक दुई कुरा त अब फेरि पनि भन्नु पर्ला। म चाहिँ धरान 15 बाँझोगरा बस्ने हेमराज लिम्बू हो। अनि अब हाम्रो मेयर साहबको यो श्रमदानमा चाहिँ आज अप्रेल 10 तारिक चाहिँ म यहाँ आएको छु। मेरो पहिल्यैदेखि म चाहिँ अति यो श्रमदानमा योगदान दिने विचार थियो, तर म मेरो कामले म परदेशी हुनाले आउनु सकेको थिइनँ र आज आएको छु। र म के भन्नु चाहन्छु भने सम्पूर्ण धरानवासीलाई एउटा राम्रो काम गर्ने मान्छेलाई चाहिँ सबैले सपोर्ट गरौँ। अब कति चाहिँ अब पार्टीगत के हिसाबले आउनु नसकेको होला, तर पार्टीगत त हामी सबै थियौँ पहिला, जब स्वतन्त्र नहुँदा सबै हामी पार्टीगतै थियौँ। त्यसले गर्दा पार्टीलाई छँदैछ, तर राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ। पार्टी नभनौँ, हाम्रो धरानको विकासको लागि हाम्रो मेयर साहबले एकदम राम्रो यो श्रमदान निकाल्नु भएको छ। श्रमदान सक्नेले श्रमदान दिउँ, आर्थिक सक्ने आर्थिक दिउँ। त्यसरी हाम्रो धरानलाई चाहिँ एकदम सुन्दरी धरान बनाउँ। अनि अब अरू यो पार्टीले गर्दा कति आउनु अलि अप्ठ्यारो मान्नु भएको छ होला, तर हामी पार्टी नसोचौँ। राम्रो काम गर्नेलाई हाम्रो धरानलाई बनाउनुलाई हाम्रो मेयरले यो जमर्को पहिला जुटाउनु हो। अनि यो चाहिँ हामीले चाहिँ पक्का हामीले सघाएर हामी श्रमदान गरेर हाम्रो धरानलाई चाहिँ अति सुन्दरी नगर बनाउँ। अनि तपाईँहरू कति सबै पार्टीमा कति के हुन्छ, तर पार्टीमा पनि जोसुकैमा होस् राम्रो काम गर्ने मान्छेलाई चाहिँ सघाउँ, सपोर्ट गरौँ।
सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो।
तपाईँ इभन जुनै पार्टीको होस्, अहिले योभन्दा अगाडि सबै पार्टी सिस्टम मात्रै थियो। अनि पार्टी सिस्टमले अलिकति अब उनीहरूको चेन अफ कमान्डले गर्दा कति गर्नु खोज्यो होला, कति राम्रो मान्छे त्यहाँ पनि थियो होला, तर अब यो पार्टी सिस्टमले चाहिँ काम गर्नु सकेन। अब यिनीहरूको चाहिँ के भन्यो थाहा स्टेप स्टेपको च्यानल चल्नु पर्थ्यो, त्यसले गर्दा कति राम्रो मान्छेहरू पनि ओझेलमा परेको होला। तर प्लिज तपाईँहरूले यो श्रमदानलाई चाहिँ सपोर्ट गरौँ अनि हाम्रो नगरलाई राम्रो बनाऊँ। अब यो कतिपय अब पक्का पार्टीलाई चाहिँ एकदम मरिमेटेको होला, त्यो हुन्छ तपाईँहरूको पार्टीमा जसरी हुन्छ मरिमेटेर बस्नुहोस्, तर तपाईँहरूले यो कामलाई चाहिँ विरोध नगर्नुहोस्। अनि अहिले कति यहाँ देखिराखेको छ पाइप काट्ने अनि आगो लाउने, बिरुवा काट्ने, प्लिज यो चाहिँ नगरिदिनुहोस्। यो पानी ल्याएर चाहिँ मेयरले मात्रै खाने होइन, हामी धरानवासी सबैले खाने हो। अनि यो अब अहिले आगोलाई पठाएपछि पाइप डढाएर यो हाम्रै नगरलाई नोक्सान हुन्छ, यो मेयरलाई मात्रै नोक्सान हुने कुरो होइन, यो हामी सबै धरानवासीको लागि नोक्सान हुने कुरो हो। त्यसले गर्दा प्लिज आगो नलाइदिनुहोस्, पाइप नकाटिदिनुहोस्। यो हामी सबैको लागि, हामीले बरु संरक्षण गरौँ। तपाईँहरूले जति सक्छ सपोर्ट दिनुहोस् भन्नु चाहिँ म अनुरोध गर्छु धरानवासीलाई। जोसुकै होस्, जुनै पार्टीको होस्, यो हामीले धरान बनाउने हो, हाम्रै लागि हो। जति धरान सुन्दर भयो हाम्रै धरानवासीको नै नाम रहन्छ। त्यसले गर्दा प्लिज यो बिरुवा काटिदिने, पानी काटिदिने, पाइपहरू काटिदिने, आगो लगाइदिने चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। भन्दै यति छोटो शब्द चाहिँ म यहीँ अन्त गर्छु।
ल धन्यवाद, धन्यवाद सर मामाजी।
धन्यवाद रामजी।
हाम्रो पुरानो भलिबल टिम अहिले फेरि श्रमदानमा जोडिनु भएको छ। यहाँ थुप्रै हुनुहुन्छ दिदीबहिनीहरू। अहिले यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ। आज गाडी नै आज जागिर छोडेर आउनुभयो त है।
हजुर, के गर्नु ल, यसो धरानलाई राम्रो बनाऊ भन्ने उद्देश्यले
हजुर
यसो आइन्छ शनिबार शनिबार।
हजुर। उहाँ चाहिँ यातायात व्यवसायी हुनुहुन्छ र यो धरानको विकासको लागि भनेर उहाँहरूले आफ्नो,
अनि तपाईँ आउनु हुँदैछ?
मैले अहिले छोडेको भने यहाँ हामी काममै व्यस्त होइन, अब गर्नुपर्छ फेरि। यसरी सबैजनाले दाजुभाइ दिदीबहिनी यसरी एकजुट भएर काम गरिराख्नु भएको छ। आहा, हेर्दै कति राम्रो देखिन्छ यसरी एकजुट भएर काम गर्दाखेरि। एक थुकी सुकी सय थुकी नदी भनेको यही नै हो। केहीजनाले मात्रै गरेको भए पक्कै पनि यो धेरै समय लाग्थ्यो। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा छँदैछ, हिजो मात्रै हामीले शिलान्यास गरेका थियौँ। आज नै यसरी निकै काम भइसकेको छ। सबै यहाँ मेसिन प्रयोग गरिँदैन, यहाँ सबै हातले नै काम गर्दैछ। सबै श्रमदाताहरूले हरेकको घरमा हातमा बेल्चा, गैँती, कुट्टे कोदालो सहितको हाम्रो श्रमदाताहरू हुनुहुन्छ। र केही दिनमा नै हामी यो ठाउँलाई लेभल बनाएर त्यस पछाडि हामी अरू वालको काम सुरु गर्दैछौँ।
कति टाइम लाग्छ र मैले भोलिपर्सि यहाँ गर्नु ढलाई गर्नु?
यो लाग्दैन यो गिटी चाहिँ, यो सबै यो यसलाई पुर्ने नै हो। यसको वरिपरि चाहिँ ढुङ्गाकै वाल हुन्छ, ढुङ्गाको वाल हो सबै वरिपरि। यो ट्रायङ्गुलर नै ढुङ्गाको वाल हुन्छ। बिचमा सायद हामी पछि यस्तो मजाले पानी आइरहेछ हेर्नुहोस् त, यो मौनता क्षेत्रभित्रको पानी हो यो। यति मजाले पानी आइरहेछ, यसलाई हामीले उपयोग गर्न सकिरहेको छैनौँ र यसलाई संरक्षण पनि गर्न सकेको छैनौँ। त्यसको कारणले गर्दाखेरि यो क्षेत्रमा फोहोर भइरहेछ। फोहोर भएको कारणले गर्दाखेरि धेरै पानीको स्रोतहरू दूषित भइरहेछ। हामी गाईबस्तु लिएर यहाँ चराइदिन्छौँ, बाख्रा छोडिदिन्छौँ।
हेर्नुहोस् त ल, यति चेपबाट पानी निस्किरहेछ सानो। हेर्नुहोस्, यस्तो मजाले पानी आएर चाहिँ झन्डै यहाँ 2 इन्च पानी निकाल्न सकिने ठाउँ छ, तर यो कति चाहिँ अब बगेर गइरहेछ बाहिर, कति चाहिँ यहाँ कलेक्सन भइरहेछ। यो ग्यादरिङ भएकोलाई योभन्दा मुनिबाट पनि धेरै यहाँ गइरहेछ पानी। त्यो मुनि गएर पनि उप्रिएको पानी हो यो चाहिँ। यति सानो ठाउँबाट पानी आइरहेछ। यहाँ शीतल महसुस भइरहेछ यहाँ, किनकि यहाँ पानीको कारणले गर्दाखेरि यहाँ शीतल भइरहेछ। ती माथिबाट यहाँ उन्युहरू मजाले त्यो मजाले पक्का माथिको सेक्सनको याद आयो, पक्का पहाडतिरको जस्तो। यसरी यो उन्युहरू छ यहाँनिर। सिस्नो चाहिँ छैन रहेछ, नत्र भने अरू लगभग सबै लेकमा हुने, मतलब अलिक माथिल्लो सेक्सनमा हुने बनमाराहरू, कालो बनमारा सबै छ यहाँनिर। यो खालको घाँस यसरी यहाँबाट यहाँ चाहिँ छोपिएको छ यहाँ यसरी ए त्यो ढिलो गरेर पानी खुवाइएको छ। यसरी दुःख गरेर लगेको पानी।
ल ओके भइसक्यो।
ल सम्पूर्णमा नमस्कार छ। नमस्कार।
सेवारो।
एसडिबी समूहद्वारा यो जुन मौनता क्षेत्रमा अहिले उहाँहरूको सक्रियतामा यो ठाउँ बनिँदैछ। यो यहाँ चाहिँ नबोल्ने ठाउँ, यो चाहिँ चुप्प लाएर बस्ने ठाउँ। हिजोसम्म यो केही थिएन, आज सरसफाइ गरेर अलिक केही फरक भइसक्यो होइन 2 दिनमै। र यसरी हामीलाई संसारभरिबाट सहयोगहरू गरिराख्नु भएको छ। सहयोग चाहिँ अब श्रमदानबाट होइन, अनि खाजा खानाको लागि आर्थिक सहयोग, अनि खाजै बनाएर ल्याउने होइन, त्यसरी हामीलाई धेरै तरिकाले सहयोग गरिरहेको छ। आर्थिक, नैतिक होइन, सैद्धान्तिक हरेक हिसाबले सहयोग गरिराख्नु भएको छ। त्यसमा अहिलेसम्ममा हामीलाई झाँक्रीदह र यो मौनता क्षेत्रको लागि हामीलाई 32 जनाबाट सहयोग आइसकेको छ। यसै क्रममा हाम्रो पुरानो टिम, हामी चाहिँ फेरि भलिबलको एकदम उहाँ एकजना, हामी 5जना खेल्थ्यौँ। उहाँ एकजना, हामी 5जना, र पनि जहिले पनि हामी हार्थ्यौँ। त्यस्तो खतरा उहाँ होइन, लामो समय युके बसे पछाडि अहिले घर आउनु भएको छ। र उहाँ हेमराज लिम्बू बाट मामाबाट चाहिँ सहयोग रकम खाजा खानको लागि भनेर 5000 र स्वयं आएर यहाँ श्रमदान पनि गरिराख्नु भएको छ। र भोलि 4वटा त्यो माटो कोट्याउने चाहिँ गैँती होइन, त्यो काँटा
गैँती होइन, त्यो काँटा
काँटा काँटा।
काँटा पनि उहाँले भनिसक्नु भएको छ।
काँटा
र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद,
यसै गरी आज खाजा ल्याउनु हुने हाम्रो श्रमदाताहरू नै हुन्छ उहाँ, पञ्चमाया तामाङ, अम्बिका खड्का र विमला लिम्बू, उहाँलाई पनि धन्यवाद दिनुपर्छ।
धन्यवाद।
र यसरी अब यो हर्क साम्पाङ अभियानमा यसरी धेरैजनाले होइन यसरी सहयोग गरिराख्नुपर्छ। र विशेष चाहिँ हाम्रो दिदी बहिनीहरू जब एउटा टिम बनिनु भयो नि, पहिला पनि उहाँ सहयोग त गरिराख्नु भएको थियो, तर अझ उहाँहरूको एउटा टिम बनाइदिए पछाडि चाहिँ झन् यो यसले व्यापकता पाएको छ होइन। हरेक हिसाबले वृद्ध भत्ता थापेर पनि लिएर दिनुहुन्छ होइन, यहाँ दिदीहरू होइन थुप्रै हुनुहुन्छ, वृद्ध भत्ता थापेर लिएर यहाँ। अब त्यो के को लागि भन्दा त धरान बन्दैछ नि त। अनि धेरैजनाले चाहिँ मैले हर्क साम्पाङलाई पैसा दिएको होइन भन्नुहुन्छ होइन, खासमा होइन क्या, उहाँले त यो ठाउँ बनाउनुपर्छ भनेर एउटा उहाँले त इनिसिएसन मात्रै लिएको हो होइन। त्यो आखिरी त्यो बनेको पूर्वाधार हामीले नै उपभोग गर्छौँ होइन, भएको हुनाले उहाँलाई भन्दा पनि धरानलाई दिएको हो यो होइन सम्पूर्ण सहयोग। पानीको अभाव छ, त्यही पानीको अभाव छ भनेर दिनै पछि होइन हामी पानी सहजको लागि काम गरिरहेछौँ। अब ल्याएको पाइपमा आगो लगाइदिएको दिएकै छन् होइन, त्यो रातको 12 बजे पनि गएर निभाउने काम भइरहेछ। उल्टै आरोप चाहिँ हर्क साम्पाङले सेम्पथी पाउनको लागि आगो लगाउँदैछन् भन्ने आरोप पनि आइरहेछ। अब त्यो कति सत्य हो कति झुट हो होइन, अब त्यो भन्नेले नै जानुन्। अब हामीले जति पनि यो गरेका छौँ नि, जस्तो यो मौनता क्षेत्र पनि हामी सकभर चाँडोभन्दा चाँडो सक्ने, यो सकेर फेरि अर्को ठाउँमा होइन थुप्रै बनाउनु पर्ने ठाउँहरू छ। तर अब बजेट होइन समयले गर्दाखेरि एकैचोटि सकिँदैन। अब यत्रो 34 वर्ष नबनाएको चिजहरू अब हामीले एक दुई वर्षमै त कहाँ सक्नु र है। तर हामी कन्टिन्यू गरिरहेछौँ, दिदी बहिनीहरू एकजुट भएर यसरी श्रम, किनभने उहाँहरू पनि पुरै खाली भएर होइन कामै नपाएर आउनु भएको होइन नि। बिहान बेलुका घरको काम सबै सकेर दिउँसो चाहिँ यसो रेस्ट गर्ने टाइम चाहिँ यहाँ आएर गर्दाखेरि यत्रो उपलब्धि भइरहेछ होइन। त्यही भएर मैले भनिरहेको छु, यो चाहिँ पुरै राज्यले नै उहाँहरूलाई चाहिँ खासमा चाहिँ सम्मान गर्नुपर्ने हो होइन। त्यो दिन पनि आउला एक दिन होइन, तर त्यो सम्मान पाइन्छ भन्ने हिसाबले उहाँहरू आउनुभएको त होइन होइन। धरानको लागि हामी आफैले बनाउनुपर्छ भन्ने हिसाबले आउनु भएको हुनाले सम्मानकै उहाँहरू भोका त होइन, तर राज्यको दायित्व चाहिँ राम्रा काम गर्नेहरूलाई अब प्रायः विदेशतिर चाहिँ राम्रो काम गर्नेहरूलाई सधैँ अब सम्मान गरिन्छ। हुन त यहाँ पनि गरिन्छ, दुई चारवटा त्यो गोर्खा दक्षिण बाहु भन्दै के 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 बाँडी हिँड्छन् होइन, तर चोर डाका फटाहरूले मात्रै पाएको देख्छौँ है। अनि साँच्चै नै काम गर्ने मान्छेलाई चाहिँ त्यो अलिकति हामी कन्जुसै नै गर्छ राज्यले पनि, खै केही छैन। अब हामीले हाम्रो ठाउँ बनाउँदैछौँ, त्यो भएको हुनाले सम्पूर्ण दाताहरूलाई धेरै धेरै दिनेछ। विशेष गरी हेमराज मामाज्यूलाई धन्यवाद, श्रम पनि गर्नुभयो होइन, सहयोग पनि गर्नुभयो। यसरी अब होइन हामीलाई चाहिँ यसरी आयोजनाहरू हौसला हो नि त। अब दिदीबहिनीहरूलाई अब सबै आएर दिनै पछि आउनु भन्नु छैन, कहिले कहिले सबै आएर यसरी गरिदियो भने हौसला पनि हुन्छ, अनि धेरैजनामा काम पनि छिटो। हेर्नु त एकैछिनमा यो यत्रो काम भयो नि त होइन, यत्रो ढुङ्गाले यो दुई चारजनाले मात्रै गरेको भएदेखि कहिले यो सक्दैन नि, धेरै टाइम लाग्छ।
आउनुभयो नि त आज, अनि छोरी मान्छेहरू पनि धेरै आउनु भएको छ।
हजुर ए
होइन,
ए होइन, उहाँले त धेरै पठाउनु भएको छ। यो मोहन ट्याङ्की बनाउँदा पनि होइन उहाँले 1 लाखभन्दा बढी,
1,10,1,500 त्यो त्यहाँ गएको थियो, पर त्यो 31,000।
अनि धन्यवाद ट्याङ्कीमा 31,000, कोकामा होइन थुप्रै ठाउँमा गर्नुभएको छ। यो त यहाँ हामीलाई दिदीबहिनीले मात्रै हो यो अझै।
ल उहाँलाई धेरै धन्यवाद। म 87 वर्षको बुढाले पनि उहाँलाई धेरै आशीर्वाद दिन चाहन्छु।
Thank you, हजुर, धन्यवाद हजुर।
उहाँको उत्तर उत्तरको प्रगति होस्। हाम्रो धरानलाई सधैँ उहाँले याद गर्नुभएको छ। हाम्रो सुमिना पार्भन बनाउँदैछन्, उहाँले पनि आशीर्वाद दिउन् उहाँलाई।
हजुर हजुर
यो कोही मान्छेको भनाइ छ यहाँ सिर्फ राईको मात्रै बनाएको छ, राई, गुरुङ, मगर, छेत्री, बाहुन सबैले बनाउने हो।
हजुर
भगवान भन्ने एउटै हो, हो कि होइन? सबै भगवान हामीले सबै श्रमदाताले बनाउने हो। हामी छौँ, जब तक सास रहन्छ हामी बनाइन्छ। ल उहाँलाई धेरै धन्यवाद। सधैँ उत्तर उत्तरको प्रगति होस्, उहाँले चिताको पुगोस्। अब म त कति पो बात लाएर तैपनि र हाम्रो मेयर साहबले मलाई बाटो देखाइदियो, त्यही बाटोमा म पनि हिँड्दैछु। र भर्खरको युवाहरूले पनि यस्तो बुढाले पनि गर्दो रहेछ, हामी जाउँ भन्ने उनीहरूको पनि हिक्मत बढोस् भनेर आएको है।
हो।
हजुर धन्यवाद छ।
अब अध्यक्षज्यूले अब हाम्रो दाताज्यूहरूलाई यसो
अब सबै हामीले त दिनु त के सक्छ, त्यही धन्यवाद हो।
त्यही हो,
र सबै दाताहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ आइदिएर श्रम नि गर्नुभएको छ, खुन पसिना नि बगाउनु भएको छ र पैसा पनि जहाँ भने त्यहीँ दिनुभएको छ। र सुनिमा पारुहाङले धेरै धेरै धन्यवाद, उहाँलाई आशीर्वाद दियोस्।
आशीर्वाद दिउँ।
र धरानलाई मनमुटुमा सजाएर सबैजनाले त्यसै गरी दिनुभएकोमा धेरै हामी खुसी छौँ। तपाईँहरू आइदिएकोमा, यी यसरी काम गरेकोमा हामीले साथीभाइ जुटेर यी हाम्रो दिदीबहिनीसँग हेलमेल भइरहेछ, कति खुसी छ हामीलाई। र फेरि नि अब यस्तै जुटेर दिदीबहिनीहरू आउन् र यस्तै काम गर्नु पाउन् होइन, जहाँ तहीँ त्यही खुसी लाग्छ हामीलाई। त्यही भन्न चाहन्छु म। अब सबैले अब भाइहरूले भन्नुभएको छ सबै कुराहरू होइन, अब के भन्नु र म त अब सबैलाई त्यही धन्यवाद तपाईँलाई पनि होइन, हामीलाई गर्नुभएको छ। दुनियाँ तनमले कति गर्नुभएको छ, देश विदेशले कति गर्नुभएको छ, त्यो त हामीलाई यहाँ छ। गरी कति गरेको छ किन भनिराख्नु अहिले, अब रातै दिनै भनेको छ, त पनि आशै छु भन्दैछौँ हामी, अझ नि आशावादी नै छौँ भन्दैछौँ हामी। अब कति भन्नु त्यो त भनिराखेकै छौँ। अब अहिले अहिले
म त फेरि पैसा चाहिँ गोजीमा राखेर झन्डै झन्डै लु यो चाहिँ अध्यक्षज्यूलाई मैले दिएँ।
अहिले हजुर, अनि तपाईँले यत्रो पैसा दिनुभएको छ, श्रम पनि गर्नुभयो, हात फुटाएर हातमा घाउ घाउ बनाएर श्रम गर्नुभयो, तर यत्रो पैसा पनि दिनुहुन्छ, कहाँ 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 पैसा दिनुहुन्छ।
ल धन्यवाद।
धेरै धेरै खुसी छौँ हामी। यही तपाईँहरूकै यही यसैले गर्दा हामी एकदम जोस जाँगर आउँछ हामीलाई। घरिघरि पैसा ओसार्नु पाउँछौँ, दिनु पाउँदा हामी कति खुसी। आमामामा लक्ष्मी मसार्दाखेरि आमामा नमस्कार हजुर,
सेवा हो
धेरै धेरै धन्यवाद
कोषाध्यक्षजी।
कोषाध्यक्षलाई,
ल
ल
धेरै धेरै सम्पूर्ण मेरो दिदी बहिनीलाई पनि धन्यवाद।
सम्पूर्णमा धन्यवाद छ। ल
यहाँ आएर फेरि काम गरिदिनुहुन्छ, खुसी दिने दाजुभाइ दिदी बहिनी सबैलाई मेरो धेरै धेरै धन्यवाद। अब के दिनु सक्छु र यी धन्यवाद दिन्छु, घरिघरि खाजा खानिदिन्छु म, त्यही हो।
सबभन्दा जसले पनि
र आइदिनुहोस् तपाईँहरू सबै जोडिएर मिलेर हामी धरान कहाँको कहाँको एक हो भएर काम गर्दा खुसी लाग्छ हामीलाई होइन। त्यही नै मलाई एकदम खुसी। दिदीबहिनीको मुख हेरेर जान्छु, बेलुका सुन्ने लाग्छ, भोलिपल्ट फेरि कुदेर कहिले हेरौँ दिदीबहिनीको मुख भनेर आउँछु, त्यही खुसी लाग्छ मलाई। कहाँ कहाँको दिदीबहिनीको माया ममता जोडियो, त्यही खुसी लाग्छ, त्यही खुसी लाग्छ।
यो
धेरै धेरै धन्यवाद दाताहरूलाई दिनुभएको।
नातिले बनाइदिएको।
अब यहाँ बुद्ध भगवान्को फेरि बुद्ध भगवान्को एकदम हाम्रो ठुलो मूर्ति बनिएको छ, तर पनि यहाँ यो पनि सानोतिनो होइन, यो पनि देशको शान्ति ल्याउने बुद्ध भगवान्को मूर्ति बन्निँदैछ यहाँनिर। हामीले जहिले पनि यहाँ आएर दर्शन गरेर यो चिसो खानु र जानुपर्छ हामीले। यो आँटिरहेको छ, यो पनि सुनिमा पारुहाङ बुद्ध भगवान् एउटै हो, सबैले त्यही सोच्नुपर्छ। यो मेरो देउता, यो मेरो भगवान् नभनौँ, हामी यहाँ छ भगवान् भन्ने जुन सोचे नि त्यही हुन्छ। यहाँ आत्मामा छ भगवान्। त्यही।
धन्यवाद।
यहाँ हाम्रो बुवाको यहाँ खुकुरी पनि खिच्नु, जिउको यहाँ तल्लो कस्तो राम्रो बनाउनु भएको
ल
जिउको मजाले जिउको गोची नै फुट्छ।
यो छालै जस्तो भएछ है।
कस्तो राम्रो हेर्नु त यहाँ, होइन छाला जस्तो हेर्नु यहाँ।
ल।
सम्पूर्णमा दर्शक महानुभावहरूलाई आजको यो मौनता क्षेत्रको काम श्रमदान लगभग लगभग अन्तिम हुन लागिरहेछ। खाजा खाइसके पश्चातको फेरि दोस्रो सेसनको कामहरू यसरी भइरहेको छ र केही अलिकति हतार हुने दिदीबहिनीहरू लागि पनि सक्नु भएको छ, किनभने घरमा बच्चाहरूलाई छोडेर होइन, बच्चाहरू स्कुलबाट आउने बेला भइसकेको कारणले गर्दाखेरि बच्चालाई रेखदेख गर्नुपर्ने अवस्था छ। त्यो भएर उहाँहरू लाग्नुभयो र यसरी नै हरेक दिन यो ठाउँमा अब श्रमदान भइरहन्छ। त्यसर्थ यदि कोही कसै तपाईँहरू पनि श्रमदान गर्न चाहनुहुन्छ भने, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो अपडेट यहीँ अन्त्य गर्दछु र फेरि पनि भोलिका श्रमदानको बारेमा अपडेटहरू लिएर आउनेछु। कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। केही सुधार्नु पर्नेछ भने त्यसमा पनि कमेन्ट गरिदिनु होला र लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय श्रमदान।